शास्त्र अनुसार कोही व्यक्तिको मृत्यु नजिक आउँदैछ भने त्यस्ता व्यक्तिहरूले सपनामा यो 5 कुराहरू देख्ने गर्दछन्। कोही मान्छेलाई काल आइसकेको छ भने, मृत्यु नजिक आइसकेको छ भने त्यस्ता व्यक्तिहरूले यस्ता सपना देख्छन्। यदि यस्तो सपनाहरू देख्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको मृत्युको सङ्केत हो है। तपाईँहरूले पनि यो कुरामा चाहिँ विशेष ख्याल राख्नुहोला। विशेषतः पहिलो नम्बरमा आफूले कालो कपडा लगाएर चाहिँ दक्षिणतिर दिशातर्फ हिँडेको देख्नु, यो एकदम मृत्यु सूचक सपना हो। 2 नम्बरमा सूर्य, चन्द्रमा अथवा तारा एकदम अन्धकारमै हराएको देख्नु है, सपनामा छैन, अब आकाशै डामडुम, यो संसारै विपत्ति, अँध्यारो, बाढी पहिरो, अनि आकाशमा सपनामा हेर्नुहुन्छ सूर्य, चन्द्रमा, तारा केही देखिएको छैन, अन्धकार छामछुम छामछुम त्यो टाइपको देखिया छ भने पनि त्यो सपना एकदमै नराम्रो, विपत्ति आइलाग्ने सङ्केत हो, त्यस पनि राम्रो होइन। अर्को कुरो आफ्नै शरीर बिना टाउको वा अङ्ग छुटिएको देख्नु, शरीर र टाउको चाहिँ छुटिएको अथवा अङ्गहरू छुटिएको होइन, अङ्गभङ्गहरू भएको यो सपना पनि एकदम नराम्रो हो। अनि मरेको पितृहरू अथवा यमदूतहरू अनि गहिरो डरलाग्दो छायाहरू, अब आसपासतिर तपाईँ निदाइरहेको बेलामा कालो कालो छायाहरू तपाईँलाई छल्न आउँछ होइन, तानेको जस्तो देखिन्छ र सपनामा चाहिँ आफ्नो मरेको पूर्वजहरू चाहिँ देखा परिरहन्छ, आइज हिन्जाम भन्दै तिनीहरूको साथ लाएर तपाईँ गएको अथवा तिनीहरूले लान खोजेको त्यस्तो देखियो भने पनि एकदम मृत्यु सङ्केत, मृत्यु सूचक चाहिँ सपना हो। अनि नदी, गहिरो पानी अथवा अन्धकारमा डुबेको देख्नु, यो पनि एकदमै अशुभ हो। यस्ता सपनाहरू देख्नुभयो भने चाहिँ यसमा अलिकति सचेत रहनुपर्छ। तपाईँले स्वप्न दोषहरू शान्ति गराउन सक्नुहुन्छ। त्यो सपना देख्नुभयो भने तपाईँ यस्ता अशुभ खराब सपना, यो मात्र नभए अरू अरू पनि धेरै छन् होइन, यस्ता अरू अरू पनि खराब सपनाहरू देख्नुभयो भने चाहिँ तपाईँले बिहान उज्यालो भएपछि अग्निलाई, गाईलाई होइन, आगोलाई, आगोको छेउमा गएर भन्नुहोस्, तपाईँ टोइलेट जाँदा टोइलेटमा भन्नुहोस्, दिशा गर्दै गर्दा भन्नुहोस्, मेरो सपनाको कुनै फल नमिलोस् भनेर आगोलाई सुनाउनुहोस्, गाईलाई सुनाउनुहोस्, अनि तपाईँको इष्टदेवता भगवान्लाई सुनाउनु, तुलसी मातालाई सुनाउनु, जो जसलाई पोसिबल हुन्छ सुनाउनु, मेरो यो स्वप्नबाट कुनै दोष नहोस् भनेर। अशुभ सपना देख्दा चाहिँ हजुरहरूले यो भनेर यस्ता चिजबिजहरूलाई चाहिँ सुनाएर चाहिँ तपाईँले ओम नमो भगवते वासुदेवाय अथवा ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यो मन्त्र हजुरले 16 पल्टसम्म जप गर्नुहोस्। अनि तपाईँले नराम्रो सपना देखिएको भए पनि त्यसको अलिकति दोष लाग्दैन हजुरहरूलाई है त। विशेष यो कुरामा ख्याल राख्नुहोला।